सम्पूर्ण साथीहरूमा नमस्कार। लोकसेवा तयारी गरिरहनु भएको सम्पूर्ण साथीहरूलाई लक्षित गरी सम्भावित लोकसेवा जिके प्रश्नउत्तर लिएर उपस्थित भइसकेको छु। आउनुहोस् सुरु गरौँ। आजको पहिलो प्रश्न रहेको छ, अन्तरिक्षमा जाने प्रथम महिला रुसकी भेलेन्टिना, दोस्रो महिला पनि रुसकी स्भेटलाना हुन् भने तेस्रो महिला स्याली क्रिस्टिना कुन राष्ट्रकी हुन्? उहाँ चाहिँ अमेरिकाको रहेको छ है। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, माघ 1 मा मनाएको नवौं राष्ट्रिय योग दिवस 2080 को नारा के थियो? गरौँ योग रहौँ निरोग। त्यस्तै गरी प्रश्न नम्बर तेस्रो प्रश्न यस प्रकार रहेको छ, मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई के भनिन्छ? यसलाई एन्जियोप्लास्टी भनिन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, कुडर रिचार्डसन विधि प्रयोग गरेर के पत्ता लगाउन सकिन्छ? विश्वसनीयता। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, कुन क्लाइमेट चेन्ज कन्फरेन्सले पेरिस एग्रिमेन्ट पारित गरेको थियो? कोप 21। संसारको सबैभन्दा पुरानो देश कुन हो? इजिप्ट। राष्ट्रिय जनगणना 2078 अनुसार बागमती प्रदेशको जनसङ्ख्यामा महिलाको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 50.16%। नम्बर अर्को रहेको छ, अर्को प्रश्न रहेको छ, अन्तर प्रदेश परिषदको काम के हो? अन्तर प्रदेश परिषदको काम सङ्घ र प्रदेश बीच तथा प्रदेश प्रदेश बीच उत्पन्न राजनैतिक विवादको समाधान रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची अन्तर्गत कुन पर्दैन भनेको छ। सामाजिक सुरक्षा पर्छ, खानी पर्छ, व्यक्तिगत घटना दर्ता पर्छ, तर जग्गाको अभिलेखीकरण चाहिँ सङ्घ प्रदेश स्थानीय तहको अधिकारको साझा सूची अन्तर्गत पर्दैन। त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ, पहाडी जिल्लामा नगरपालिका घोषणाका लागि न्यूनतम कति जनसङ्ख्या आवश्यकता पर्दछ? 40,000। नेपालमा स्थापित पहिलो संयुक्त राष्ट्रसङ्घीय कार्यालय कुन हो? याफे हो। याफे चाहिँ नेपालमा पहिलो पटक स्थापित भएको पहिलो संयुक्त राष्ट्रसङ्घीय कार्यालय हो, याफे हो। नेपाल र अमेरिका बीच MCC Nepal compact million challenge corporation अन्तर्गतको परियोजनामा नेपालको तर्फबाट कति अमेरिकी डलर लगानी हुने गरी सम्झौता गरेको छ भन्दाखेरि 13 करोड। बिमस्टेकसँग दिएको मध्ये कुन तथ्य मेल खाँदैन भन्ने छ। बिमस्टेक चार्टरमा सन् 2022 मार्च 30 मा हस्ताक्षर भएको हो, यो पनि मेल खान्छ। बिमस्टेक सेक्रेटेरिएट सन् 2014 ढाकामा स्थापना भएको हो भने बिमस्टेक चार्टरमा नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले हस्ताक्षर गर्नुभएको थियो, यो पनि सही छ, तर गलत भनेको अप्सन ए रहेको छ है। बिमस्टेक चार्टरमा 30वटा धारा आर्टिकलहरू रहेका छन् भन्ने चाहिँ यो चाहिँ गलत रहेको छ भने अब अर्को प्रश्नतर्फ लाग्छौँ। माल्दिसका कुन पूर्व राष्ट्रपतिलाई भ्रष्टाचारको आरोपमा 11 वर्षको कारावासको सजाय दिएको छ? अब्दुल एमेन। सन् 1816को सुगौली सन्धिले गुमेको भूभागमध्ये नयाँ मुलुक बाँके बक भन्छ, जसलाई चाहिँ बाँके, कैलाली, बर्दिया र कञ्चनपुर फिर्ता गर्ने गरी बेलायत र नेपालबीच कहिले सन्धि भएको थियो भने चाहिँ 1816मा चाहिँ सन्धि भएको थियो है। त्यस्तै गरी प्रश्न 29 रहेको छ, दोस्रो विश्वयुद्ध अन्तर्गत कुन ब्याटल पर्दैन भनेको छ। ब्याटल अफ स्टेनगार्ड यो पर्यो, पियर अफ हार्बर यो पनि पर्यो, डिडे यो पनि पर्यो भने डीको अप्सन डीको ब्याटल अफ भेडियोन परेन है। त्यस्तै गरी प्रश्न नम्बर अर्कोतर्फ लाग्छौँ। 15 योजनाको अन्तमा बेरोजगारीको दर कतिमा झार्ने लक्ष्य लिएको छ? 6%। आर्थिक वर्ष 80-81 को बजेट वक्तव्य अनुसार खर्च बेहोर्ने स्रोतहरूमध्ये राजस्वबाट कति रकम बेहोर्ने अनुमान गरिएको छ? 12 खर्ब 48 अर्ब 62 करोड। संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य SDG अनुसार विकसित देशहरूले तिनको कुन राष्ट्रिय आयको न्यूनतम कति प्रतिशत रकम अति कम विकसित राष्ट्रहरूको सहायतामा लगाउनु पर्ने व्यवस्था गरेको छ भन्दा 20%। विगत सन् 2072 सालको वैशाख 27 गते भएको विनाशकारी भूकम्पको केन्द्र बिन्दु सुनखानी नेपालको कुन जिल्लामा पर्दछ भने चाहिँ यो चाहिँ गोर्खामा पर्दछ। त्यस्तै गरी प्रश्नमा अर्कोतर्फ लाग्छौँ। नेपालमा कक्षा 1 मा भर्ना भएका विद्यार्थीहरूमध्ये कति प्रतिशत विद्यार्थीले विद्यालय तह कक्षा 12 को शिक्षा पुरा गर्छन्? 22%। र सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि तपाईँहरू यस लोकसेवा पाना युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि हाम्रो यो लोकसेवा पाना युट्युब च्यानललाई एक लाइक र एक सब्सक्राइब अनिवार्य गर्नुहोला है। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। निम्न कुन देशसँग चीनको सिमाना जोडिएको छैन भन्ने छ। रुससँग सिमाना जोडिएको छ, अफगानिस्तानसँग, मङ्गोलियनसँग र बुल्गेरियासँग चीनको सिमाना जोडिएको छ भने बुल्गेरियासँग चाहिँ चीनको सिमाना जोडिएको छैन है। बुल्गेरिया चीनको सिमाना 14 देशसँग जोडिएको छ। Afghanistan, Bhutan, Bharat, Pakistan, Kazakhstan, Kyrgyzstan, Laos, Mongolia, Myanmar, Nepal, उत्तर कोरिया, रुस, ताजिकिस्तान र भियतनाम। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। अमेरिका र क्यानाडा बीचको सीमारेखालाई के भनिन्छ? अमेरिका र क्यानाडा बीचको सीमारेखालाई चाहिँ हामी 49 प्यारलेल भन्छौँ है। र त्यस्तै गरी 17 प्यारलेल है लाई चाहिँ उत्तरी दक्षिणी भियतनाममा सीमा हाल अस्तित्वमा नरहेको। 17 प्यारलेल भन्नाले चाहिँ उत्तरी र दक्षिणी भियतनाम सीमा जुन हाल अस्तित्वमा नरहेकोलाई चाहिँ हामी भन्छौँ। र 24 प्यारल भन्नाले भारत र पाकिस्तानको सीमा। त्यस्तै गरी 38 प्यारल भन्नाले उत्तर र दक्षिण कोरियाको सिमानालाई चाहिँ हामी सीमारेखालाई चिन्छौँ। र 49 प्यारल भनेर चाहिँ हामी अमेरिका र क्यानाडाको सीमा र विश्वको सबभन्दा लामो सीमा भनेर पनि चिन्छौँ है। त्यस्तै गरी मेकमोहन लाइन, चीन र भारत बिचको सीमारेखालाई चाहिँ हामी मेकमोहन लाइन भन्छौँ भने रेड क्लिफ पार्टिसन लाइन भन्नाले भारत पाकिस्तान सीमा र विभाजन भएका कोरियाको सीमारेखालाई चिन्छौँ। र त्यस्तै गरी ड्युरेन्ट लाइन भन्नाले पाकिस्तान र अफगानिस्तान बिचको सीमालाई हामी चिन्छौँ। मेकमोहन लाइन रुस र फिनल्यान्डको सीमा, कर्जनर लाइन रुस र पोल्यान्डको सिमाना, ओडर-निसी लाइन पूर्वी जर्मनी र पोल्यान्डको सिमाना, सिसफ्रेन्ड लाइन जर्मनी र फ्रान्स बिचको सीमा, अल्फा लाइन फ्रान्स र इटाली बिचको सिमाना र मेगिनोइट लाइन भनेर फ्रान्स र जर्मनी बिचको सिमानालाई हामी चिन्छौँ है। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। इन्द्रावती नदीको उद्गम स्थल भनेर कुन ठाउँलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ। यो चाहिँ जुगल हिमालय है। र गणेश हिमालको उद्गम स्थल भनेर हामी बुढी गण्डकी, जुगल हिमालको इन्द्रावती, रोलबाल्डिङ हिमालको लिखु र दामोदर हिमालको मर्स्याङ्दी रहेको छ है। यी भनेको विभिन्न नदीको उद्गम स्थल, यो पनि लोकसेवामा सोध्न सक्ने सम्भावित प्रश्न रहेको छ भने अर्को प्रश्नतर्फ लाग्छौँ। गण्डकी प्रदेशले नेपालको कुन क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? 14.61% भूभाग चाहिँ ओगटेको छ। अर्को प्रश्नतर्फ लाग्छौँ हामी। दिएका धार्मिक तथा पर्यटक स्थलमध्ये अवस्थितिको आधारमा पूर्वबाट पश्चिमको क्रम कुन सही छ भन्ने छ। प्रश्न क चाहिँ सही रहेको छ है। हरिहरपुर गढी, मुक्तिनाथ, उग्रतारा मन्दिर र मार्लिकार्जुन रहेको छ है। जुन चाहिँ धार्मिक तथा पर्यटकीय स्थलले अवस्थित आधारमा पूर्वबाट पश्चिमको क्रम हरिहरपुर गढी, मुक्तिनाथ, उग्रतारा मन्दिर र मालिकार्जुन रहेको छ। त्यसै गरी पृथ्वीनारायण शाह पूर्वका गोर्खाका राजाको क्रम कुन सही छ भन्ने छ। प्रश्न क रहेको छ है। द्रव्य शाह, राम शाह, डम्बर शाह, नरभूपल शाह रहेको छ। जुन चाहिँ पृथ्वीनारायण शाह पूर्वका गोर्खाका राजाको क्रमको सही क्रम द्रव्य शाह, राम शाह, डम्बर शाह, नरभूपल शाह रहेको छ। प्रश्न 7 यस प्रकार रहेको छ। चागु नारायणको मन्दिर कुन शैलीमा रहेको छ भन्दाखेरि प्यागोडा शैलीमा रहेको छ। त्यस्तै गरी प्यागोडा शैली छाने तले शैलीको रहेको हुन्छ, जुन चागु नारायण, पशुपतिनाथ र न्यातपोल मन्दिर रहेको छ भने शिखर शैली जुन चाहिँ छाना नहुने शिखर जस्तो हुन्छ त्यसलाई हामी शिखर शैली भन्छौँ। जस्तो पाटनको महाबौद्ध कृष्ण मन्दिर, रानीपोखरीको बाल गोपालेश्वर मन्दिर, बुङमतीको मत्स्येन्द्रनाथ, नारायणीको नारायण मन्दिर, हैन, स्वयम्भूको प्रतापपुर र अनन्तपुर, जगतनारायण मन्दिर, ब्रह्मा मन्दिर रहेको छ। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, महिषपालको अन्तिम राजा को थिए भनेको छ भुवन सिंह है। जित्तर एछे गुप्त गोपाल वंशको अन्तिम राजा, भुवन सिंह महिषपाल वंशको अन्तिम राजा, गस्ती किराँत वंशको अन्तिम राजा हो भने जय कामदेव लिच्छवी वंशको अन्तिम राजा हुन्। नेपाल उत्पादन हुने प्रमुख मसला बाली तलका मध्ये कुन हो भनिरहेको छ। नेपालका प्रमुख खाद्यान्न बालीहरू भनेको चाहिँ धान, मकै, गहुँ, कोदो, फापर हैन, गहुँ। नेपालको प्रमुख नगदे बाली उखु, आलु, तेलहन, जुट र मह रहेको छ भने नेपालको प्रमुख दलहन बाली मुसुरो, मास, अरहर, ग्रासपी, चना र हर्षग्राम। नेपालको प्रमुख मसला बालीहरू क्रमशः अदुवा, बेसार, लसुन, खुर्सानी, अलैँची रहेको छ। ग अदुवा है। नेपाल उत्पादन हुने प्रमुख मसला बाली तलका मध्ये कुन हो भनेको छ अदुवा रहेको छ है। त्यस्तै गरी प्रश्न 10 यस प्रकार रहेछ, 2078 सालको जनसङ्ख्या अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो भनेको छ नुराङ रहेको छ। सबैभन्दा कम 36 जनसङ्ख्या रहेको छ। भुटान पुग्ने नेपालका पहिलो प्रधानमन्त्री सूर्यबहादुर थापा हुन् भने टङ्कप्रसाद आचार्य चाहिँ सन् 1956मा पुगेका हुन्। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। 2024 जनवरी 1 देखि 2025 डिसेम्बर 31 सम्मका लागि युएनए सुरक्षा परिषदका 5 अस्थायी सदस्यहरूभित्रमध्ये तलका कुन पर्दैन भन्ने छ। यसको स्लोभाकिया पर्दैन, अल्जेरिया पर्यो, दक्षिण कोरिया पर्यो, गुयाना पर्यो र यो स्लोभाकिया चाहिँ परेन। त्यस्तै गरी शरद ऋतु कुन कुन महिना पर्दछ भनेर छ। शरद ऋतु चाहिँ असोज र कार्तिक महिनामा पर्दछ। मङ्सिर पुस हेमन्त ऋतु र माघ फागुन शिशिर ऋतु, चैत वैशाख वसन्त ऋतु र असोज कार्तिक शरद ऋतु पर्दछ। त्यस्तै गरी अर्को प्रश्नतर्फ लाग्छौँ। त्रिभुज आकारको प्रशान्त महासागरलाई कुन उपनामले चिनिन्छ? शान्त र सौम्य उपनामले पनि प्रशान्त महासागरलाई चिन्ने गरिन्छ। र थप जानकारीको लागि प्रशान्त महासागर एक इन्चले खुम्चिरहेको प्रशान्त महासागर हो र सबैभन्दा ठुलो महासागर हो भने 45.50% पानी यस प्रशान्त महासागरमा पाइन्छ भने सबैभन्दा गहिरो भागलाई चाहिँ मारिया ट्रेन्च भनिन्छ। वाणिज्य र व्यस्त महासागर भनेर पनि चिनिन्छ र आन्ध्र महासागर यस आकारको र आन्ध्र महासागर 1 इन्चका दरले फैलिँदै गएको छ है। आन्ध्र महासागर चाहिँ 1 इन्चको दरले फैलिँदै गएको छ भने प्रशान्त महासागर चाहिँ 1 इन्चको दरले खुम्चिँदै गइरहेको छ है। र दक्षिणी ध्रुवीय महासागर भनेर हामी कुमेरु महासागरलाई चिन्छौँ र भने तेल र मनसुन हावापानीको महासागर भनेर हामी हिन्द महासागरलाई चिन्छौँ। त्यस्तै रामसार क्षेत्रमा सूचीकृत नेपालका कति क्षेत्र सिमसारहरू पर्दछ भन्दा चाहिँ 10वटा। त्यस्तै गरी कोशी टप्पु 1987 12 17मा पहिलो सूचीकृत नेपालको सिमसार क्षेत्र पनि हो कोशी टप्पु। र त्यस्तै गरी 20 हजारी ताल, घोडाघोडी ताल, जगदीशपुर जलाशय, रारा ताल, फोक्सुण्डो ताल, गोसाईकुण्ड र आसपासका ताल, घोक्यो तथा आसपासका ताल, माईपोखरी, पोखरा उपत्यका तालहरू 2016 2 2 र सन् 1987मा नेपालले रामसार महासन्धिको सदस्यता पनि लिएको थियो। त्यस्तै गरी प्रश्न 16 यस प्रकारको छ, एसियाको प्रमुख पर्वतमाला हिमालयन हो भने युरोपको कुन हो भनेको छ? युरोपको चाहिँ आल्पस रहेको छ। र थप जानकारीका लागि प्रमुख पर्वतमाला एसियाको हिमालयन, अफ्रिकाको एटलस, उत्तर अमेरिकाको आपिल, दक्षिण अमेरिकाको एन्डिज र अन्टार्क्टिकाको एल्सवर्थ, युरोपको आल्पस, अस्ट्रेलियाको ग्रेट डिभा इन्डियन गणेश रहेको छ। यो प्रमुख पर्वतमाला रहेको छ, एकदम महत्त्वपूर्ण छ। र अर्को हामी प्रश्नतर्फ लाग्छौँ। जोडा मिलाउ रहेको छ। तल समूह आईमा राष्ट्रिय निकुञ्ज र समूह आईमा अवस्थित जिल्लाहरू रहेको छ र त्यसका आधारमा जोडा मिलाउनुहोस् भन्ने प्रश्न रहेको छ भने 1 को डी मकालु राष्ट्रिय निकुञ्ज चाहिँ हाम्रो कहाँ पर्यो र सङ्खुवासभा पर्छ भने लामटार राष्ट्रिय निकुञ्ज हाम्रो रसुवामा पर्छ। खप्तड राष्ट्रिय निकुञ्ज हाम्रो डोटीमा पर्छ भने श्री फोक्सुण्डो राष्ट्रिय निकुञ्ज चाहिँ हाम्रो कहाँ पर्यो? डोल्पामा पर्छ। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2023 अन्तर्गत पहिलोमा सबैभन्दा खुसी राष्ट्रको सूचीमा कुन राष्ट्र पर्छ? फिनल्यान्ड पर्छ भने बुद्धलाई ज्ञान प्राप्त हुने बेला खिर पकाएर खुवाउने को हुन् भन्ने प्रश्न रहेको छ। सुजाता रहेको छ।